कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
Hello guys, welcome back to my another video. Hope you guys are good. In this video I am going to unbox another ring light अनि यसको बारेमा हल्का डिटेल्सहरू दिनेवाला छु। राम्रो क्वालिटीको भिडियो र फोटोको लागि बेस्ट लाइटिङ सेटअप एकदम इम्पोर्टेन्ट हुन्छ र if you are thinking of buying best lighting setup for your photo or video, this video might help you. र सुरुमा चाहिँ बबल ऱ्यापिङ खोलिदिइहालौँ। यो चाहिँ साइडमा राखिदिउँ, यो एकछिनमा पड्काउनु मजा आउँछ। ल, यो रिङ लाइट अगाडिबाट यस्तो देखिन्छ, यत्रो ठुलो छ रिङ लाइट। अनि अर्को साइडबाट पछाडिबाट यस्तो छ, यो ब्याक हो, यो फ्रन्ट, यत्रो ठुलो रिङ लाइट छ। सो यो रिङ लाइट चाहिँ 56 सेन्टिमिटरको हो अर 22 इन्चको हो। अनि यसको बेस्ट फिचर चाहिँ रिमोटबाटै मोड र ब्राइटनेसहरू एडजस्ट गर्न मिल्छ। अनि अर्को बेस्ट फिचर चाहिँ रिङ लाइटबाटै फोनहरू पनि चार्ज गर्न मिल्छ। अनि अर्को राम्रो कुरा चाहिँ तिनवटा मोबाइल एकैचोटि रिङ लाइटमा माउन्ट गर्नु मिल्छ। योभन्दा अगाडि मैले 26 सेन्टिमिटरको रिङ लाइटको पनि अनबक्सिङ भिडियो बनाएको थिएँ, हेर्नुभएको छैन भने हेरिदिनु होला, link is in the description. र अनबक्सिङ सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि अलमा राखिदिनु होला। रिङ लाइट अनबक्सिङ सुरु गरौँ। यो रिङ लाइटमा यहाँनिर बक्समै बोक्ने ठाउँ पनि रहेछ, एकदमै राम्रो छ। र यो बक्सलाई साइड लगाइदिउँ। बक्सको ब्याक खोलेर हेर्दाखेरि यतापट्टिबाट यो रिङ लाइट यस्तो छ, यस्तो छ रिङ लाइट। र रिङ लाइटभित्र आउने सामानहरू चाहिँ केबल छ रिङ लाइटको लामो, अनि तिनवटा फोन माउन्ट गर्नु मिल्ने माउन्ट छ, अनि एउटा रिमोट, ब्याट्री पनि इन्क्लुडेडै छ। यति यति कुरा छ। रिङ लाइटको बक्सभित्र आउने यो छ र क्यारिङ केसको लागि ब्याग पनि दिएको छ यहाँनिर। अब यो पनि झिक्दिउँ, रिमोटको पनि यो। ल अब रिङ लाइट ट्राइपोडमा सेटअप गरेर म देखाउनेछु। ल अब यो रिङ लाइट चाहिँ म ट्राइपोडमा सेटअप गरेर देखाउँछु। अनि ट्राइपोडको अनबक्सिङ भिडियो मैले पहिल्यै बनाइसकेको छु, त्यो पनि हेरिदिनु होला। यो सेटअप गर्नलाई चाहिँ सुरुमा यो यसको माउन्ट ट्राइपोडमा हाल्नु अनि यो स्क्रु टाइट गर्नु, लेफ्टपट्टिको स्क्रु टाइट भएपछि यति हो, सिम्पल छ। अनि योपट्टिको साइडको स्क्रु चाहिँ रिङ लाइटलाई कतिको बेन्ड गर्ने भनेर हो। अनि यस मोबाइल होल्डर माउन्ट गर्दाखेरि चाहिँ यहाँनिर राखेर अनि यो स्क्रुलाई यहाँ मोबाइल होल्डरमा भएको स्क्रुलाई घुमाउने हो। अर्को पनि सेम हो तरिका। यो मोबाइल होल्डरको क्वालिटी एकदम राम्रो छ, एकदम स्ट्रङ छ यो मोबाइल होल्डर। मोबाइल होल्डर पनि लगाइसक्यो। अब ट्राइपोडको यहाँ पछाडिपट्टि दुईवटा चाहिँ मोबाइल चार्ज गर्ने पोर्ट छ अनि यो चाहिँ पावर सप्लाई गर्ने पोर्ट हो। यो केबल चाहिँ यहाँनिर लाउने हो। सुरुमै प्लगमा हाल्नुभन्दा अगाडि यहाँनिर लाउनुपर्छ यो, अनि यो चाहिँ पावर सप्लाईमा लाउनुपर्छ, यो चाहिँ पावर सप्लाईमा लाउनुपर्छ। रिङ लाइट मैले ट्राइपोडमा सेटअप गरिसकेँ। अब यसको मोडहरू देखाउँछु म। रिमोटको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ माथि भएको चाहिँ लोएस्ट ब्राइटनेसमा जान्छ, जुन मोडमा भए पनि लोएस्ट ब्राइटनेसमा जान्छ। अनि यहाँ अन बटन छ, यहाँ अफ बटन छ। अनि अप डिरेक्सन देखाएको चाहिँ यो ब्राइटनेस लेभल अप बढाउनुलाई हो, अनि डाउन देखाएको चाहिँ ब्राइटनेस लेभल डाउन गर्नुलाई हो। अनि सेलेक्सन लेखेको यहाँ बटन छ, त्यो चाहिँ मोडहरू चेन्ज गर्नुलाई हो, वार्म, येल्लो र कुल कलरमा। अब म तपाईँहरूलाई यो रिङ लाइट बालेर देखाउँछु। यो चाहिँ व्हाइट कलरको, व्हाइट अथवा कुल कलरको लोएस्ट ब्राइटनेसमा छ। अब ब्राइटनेस बढाउँदाखेरि यो अप बटन थिच्नुपर्छ। यो व्हाइट कलरको हाइएस्ट ब्राइटनेसमा छ अहिले। अब मोड चेन्ज गर्नलाई सेलेक्सन बटन थिच्नुपर्छ। यो अहिले वार्म कलरमा छ, यो येल्लो कलरमा छ अहिले। यो रिङ लाइटको रिमोट हरायो अथवा बिग्रियो या ब्याट्री सक्यो भने चाहिँ रिङ लाइटबाटै पनि ब्राइटनेस र मोडहरू एडजस्ट गर्नु मिल्छ। लेफ्टपट्टिकोबाट चाहिँ ब्राइटनेस एडजस्ट हुन्छ अनि राइटपट्टिबाट चाहिँ कलर मोडहरू एडजस्ट हुन्छ। ल अब म हजुरहरूलाई मोबाइल रिङ लाइटको मोबाइल माउन्टमा माउन्ट गरेर देखाइदिन्छु। सो म हजुरहरूलाई अब रिङ लाइटमा मोबाइल माउन्ट गरे पछाडि लाइटको स्याम्पलहरू देखाउँछु। यहाँ रिमोटमा अन बटन छ, यो अन बटन प्रेस गरेपछि लाइट बल्छ। अनि अहिले येल्लो कलरको लोएस्ट ब्राइटनेसमा छ, अनि यो चाहिँ हाइएस्ट ब्राइटनेसमा हो येल्लो कलरको। अनि मोड चेन्ज गर्नलाई चाहिँ सेलेक्सन बटन थिच्नुपर्छ। अहिले कुल कलरको हाइएस्ट ब्राइटनेसमा छ, अनि फेरि सेलेक्सन बटन थिच्यो भने यो वार्म कलरको हाइएस्ट ब्राइटनेसमा छ अहिले। यति हो, सबै कलरहरूमा लाइटको ब्राइटनेस पनि एडजस्ट गर्नु मिल्छ। यो रिङ लाइट चाहिँ मलाई बेस्ट लाग्यो किनकि यसको युनिक फिचर चाहिँ यो रिमोट कन्ट्रोल हो। अनि रिमोटबाटै रिङ लाइटको मोड र ब्राइटनेसहरू एडजस्ट गर्न मिल्छ। अनि रिङ लाइटबाटै फोनहरू पनि चार्ज गर्न मिल्छ युएसबीबाट। अनि लास्टमा चाहिँ म के भन्छु भने यो रिङ लाइट चाहिँ YouTube studio, makeup studio, TikTok, videography, photography सबैको लागि बेस्ट छ। Thank you for watching this video. Stay safe, see you in next video.